देशमा तीन तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल हुँदा पनि दुईवटा विमानस्थलले 3-3 वर्षसम्म किन हावा खाए? नमस्कार, बिजनेस सेन्ट्रलमा यहाँलाई स्वागत छ। आज म भर्खरै सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा ल्याउने घोषणा गरेको अवस्थामा निर्माण सम्पन्न भइसकेर सन् 2022 र 23मै उद्घाटन भएका दुई विमानस्थल गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसरी भूराजनीतिक स्वार्थको शिकार भए भनेर चर्चा गर्नेछु। सुरुवातमा कुरा गरौँ, यो दुई विमानस्थलको सडक दूरी कति छ र किन यति नजिकैको दूरीमा अन्तर्राष्ट्रिय विमानस्थल हावा खाए भनेर आज बुझ्ने प्रयास गर्नेछौँ। सिद्धार्थ राजमार्गले जोड्ने यी दुई सहर र विमानस्थलको दूरी मात्र 182 किलोमिटर छ। यदि यो सडकको स्तरोन्नति एसियन हाइवे स्ट्यान्डर्डको हुने हो भने औसत 100 किलोमिटर प्रति घन्टाको हिसाबले बढीमा 2 घन्टाको मात्र ड्राइभ हो। 25 अर्बमा एक्जिम ब्याङ्क चाइनाको ऋणको पासो बनेको पोखरा विमानस्थल त भ्रष्टाचारको अनुपम नमुना बनेको छ। यो विषयको फलोअप अर्कै मुद्दा बन्ला। फेरि तपाईँ हामीलाई लाग्ला, यी दुई विमानस्थल फुल फ्लेजमा सञ्चालनमा किन आएनन्? उत्तर सजिलो छ, भू राजनीतिक प्रभाव। दक्षिणको विमानस्थल भारतको सिमानामा छ। पोखराको विमानस्थल चिनिया ऋणबाट निर्माण गरेको कारण भारत नाम पनि सुन्न नचाहने। उसो भए गौतम बुद्ध विमानस्थललाई त भारतले एयर स्पेस दिएर आफैले पनि विमान उडाउनु पर्ने वा परराष्ट्र कूटनीति मार्फत दुवै देशले दुई टर्मिनल भएको 16वटा ठुलो जहाज पार्किङ गर्न मिल्ने यो विमानस्थललाई प्रयोगमा ल्याएर अधिकतम फाइदा लिन चुकिरहेका छन्। अन्य देशका विमान पनि प्रयास गर्दै उडान रद्द गर्दै आइरहेका छन्। लुम्बिनी आउने पर्यटक लक्षित निजी क्षेत्रका ठुला ठुला होटल, उत्पादनमूलक उद्योगहरू मार्फत उत्पादित सामग्रीको ढुवानी, आयात निर्यात लगायत ठुलो लगानीप्रति सरकार गम्भीर हुन आवश्यक छ। सडक पहुँचको हिसाबले पूर्व पश्चिम महेन्द्र राजमार्गको लगभग बीचमा भएको कारण यो सहर विमानस्थल र विश्व सम्पदा सूचीमा सूचीकृत लुम्बिनी क्षेत्रको आर्थिक, सांस्कृतिक र धार्मिक महत्त्व विश्व सामु अझै बढ्ने थियो। 30 लाख वार्षिक यात्रु व्यवस्थापन गर्न सक्ने यो विमानस्थलप्रति साझा मुद्दा र चासो नेपाल र भारतको हुनुपर्छ। सामरिक महत्त्वको हिसाबले नेपाल र भारत मात्र होइन, विश्वका अन्य देशको हवाई रुटको अनुमति लिएर अगाडि बढ्न सक्नु सरकारको उपलब्धि हुनेछ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा ल्याउने घोषणा आफैमा स्वागतयोग्य छ। तर त्योभन्दा बढी चुनौती चीन र भारतको भूराजनीतिक सन्तुलन मिलाउनु फलामको चिउरा चपाउनु बराबर छ। चीन र भारतको नेपालप्रतिको दृष्टिकोण फरक फरक होला, तर स्वार्थ अनुकूल दुवै देश कसरी मिल्छन् भनेर हेर्न नेपाली भूमि कालापानी भएर कैलाश मानसरोवर मार्ग सञ्चालनमा दुवै देशको सहमति र पछिल्लो समय दुवै देशले सार्वजनिक गरेका स्टेटमेन्ट हेर्दा सहजै बुझ्न सकिन्छ। तर सन्तुलित सम्बन्धमा भने हामी सिरियस हुनैपर्छ। अब फेरि कुरा गरौँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलकै। 24-24 अर्ब र 2% ब्याजको पासो, त्यो माथि चरम भ्रष्टाचार। यो अनुसन्धान र कारबाहीको पाटो होला, तर बनेको पूर्वाधारको व्यापारबारे सरकारको ध्यान खिचिनु अर्थपूर्ण हुनेछ। 10 लाख वार्षिक यात्रु क्षमता भएको तीनवटा ठुला र केही साना विमान पार्किङ क्षमता भए पनि धार्मिक स्थल मुक्तिनाथ र पर्यटकीय सहर पोखरा आसपासको पर्यटन प्रवर्धन मार्फत कायापलट गर्न यो महत्त्वपूर्ण छ। आन्तरिक उडानमा नेपालकै दोस्रो व्यस्त विमानस्थल पोखराले 2025 को तथ्याङ्क अनुसार 9,45,000 यात्रुले यो विमानस्थल प्रयोग गरेको रेकर्ड छ। यसको अर्थ हो यहाँको आन्तरिक उडान ट्राफिक बढी छ, तर अन्तर्राष्ट्रिय उडानको हिसाबले ठुलो अन्तर्राष्ट्रिय जहाज उडान अवतरण गर्न भने समस्या हुन सक्छ। सरकारले यति नजिकैको दूरीमा दुईवटा विमानस्थल भए तापनि आर्थिक लगानी उठाउन प्रतिवर्ष 20 लाख विदेशी पर्यटक आकर्षित गर्ने योजना ल्याउनुपर्छ। पर्यटन पूर्वाधार जस्तै होटल, साहसिक पर्यटन गतिविधिमा आधारित पूर्वाधार निर्माण, ग्रामीण पर्यटनका संरचना निर्माण, जनशक्ति र सवारीको सुविधामा पनि ध्यान दिनु जरुरी छ। अन्त्यमा भू राजनीति भनेर सधैँ रटान लगाउनुभन्दा छिमेकी बीच भाइब्रेन्ट ब्रिज बन्ने प्रयास गर्नु नै नेपालको हितमा हुनेछ। यी विमानस्थल जोडिएका उत्तर दक्षिण सडक कनेक्टिभिटी सहज बनाउने कालीगण्डकी करिडोर होस् या महेन्द्र राजमार्ग, सुनौली होस् या मुक्तिनाथ, काठमाडौँ होस् या पोखरा, फास्ट मुभिङ स्मार्ट हाइवे र तीनवटै अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्ने सरकारको नीति तथा कार्यक्रम बजेटमा सम्बोधन हुन सके नेपालको निजी क्षेत्र पनि चलायमान हुनेछ भने हाम्रा भैरवा, बुटोल, चितवन, पोखरा र काठमाडौँ पूर्ण गुल्जार हुनेछन्। हवस् त, आजलाई यो विषय यति नै। भोलि अर्को विषयका साथ यहाँलाई भेट्न आउनेछु। नमस्कार।